आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्ग हो यो। सुनिरहनु भएको छ प्रस्तुति जुमिन, साथमा प्रस्तुता सरोज दाहाल रहेको छु। नेपाली चलचित्र अनि यसको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। एकजना अतिथि हुनुहुन्छ, मैले सुरुवातमै जानकारी गराइसकेको छु। आज हामीसँग कलाकार तथा निर्माता हसन राजा खान हुनुहुन्छ। प्रस्तुतिमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
व्यस्त हुनुहुन्छ?
अलिअलि अब रिलिजको बेलामा त व्यस्त हुनै पऱ्यो।
कार्तिक 24मा चलचित्र लाग्छ पक्का छ नि?
100%, 100%, no doubt.
यसको Publicity चाहिँ कुन रूपमा अगाडि बढिरहेको छ?
वेल, हामीले सोचे जस्तो चाहिँ पब्लिसिटी गर्न सकेका छैन, टु बी फ्रेङ्क, होइन, किनकि विभिन्न कारणहरू छन्, होइन, त्यो अब त्यो चाहिँ खोल्न मिल्दैन अहिले, होइन। तर जति चाहिन्छ एउटा मुभीलाई पब्लिसिटी त्यति चाहिँ भइरहेछ, ओभर चाहिँ भएन।
जस्तो कि यो चलचित्रको पब्लिसिटीको लागि चाहिँ कलाकारहरू त्यति लागि नपरेको हो कि भन्ने पनि कुरा आएको छ।
कस्तो भयो भने अब हाम्रो मुभीमा निशाजी हुनुहुन्छ मेरो अपोजिट, उहाँको आफ्नै मुभी पनि रिलिज भइरहेछ, होइन, त्यही भएर पनि अब उहाँलाई अलिक गाह्रो भइरहेछ यता जाउँ उता जाउँ भनेर क्या।
मङ्सिर।
सो त्यही पनि टाइम मिलाएर म्यानेज गरेर हामी दुईतिर गइरहेछौँ गर्न चाहिँ।
जस चलचित्र कार्तिक 24मा जुन धेरै चलचित्रहरू रिलिज हुँदैछ होइन, यो चलचित्र पनि त्यही क्रममा लाग्दैछ। हलहरू चाहिँ के कस्तो, हलहरूसँग चाहिँ कुरा के भइरहेको छ?
वेल, हाम्रो डिस्ट्रिब्युटर हो काठमाडौँमा सुनिल मान्दाजी हुनुहुन्छ, बाहिर चाहिँ एफडी कम्पनी हुनुहुन्छ। भनेपछि मैले हल मिलाउनु भन्दा नि अब डिस्ट्रिब्युसन पार्ट हो त्यो, उनीहरूको काम हो त्यो मिलाउनु। त्यही पनि अब मल्टिप्लेक्सले पनि राम्रो सपोर्ट दिइरहेछ मलाई चाहिँ। So I will be, I think मलाई चाहिँ राम्रै होला, हल चाहिँ राम्रै पाउँछु कि जस्तो आशा चाहिँ छ।
चलचित्र लगभग नयाँ वर्षसँगै रिलिज हुने कुरा पनि भएको थियो।
हजुर, वैशाखमा। हजुर,
धकेलियो पछाडि के कारणले गर्दा?
त्यतिखेर ठ्याक्कै हाम्रो डेट, जुन डेट हामीले अनाउन्स गरेको थियो त्यसको ठ्याक्कै 2-3 दिनपछि चुनाव पनि अनाउन्स भयो क्या। त्यो हामीले डेट तोक्ने बेलामा चुनाव आउने कन्फर्म थिएन, पछि कन्फर्म भएर आयो। मेरो पहिलाको मुभी पनि यही चुनावहरूले गर्दा नै बिग्रेको थियो रिलिज। सो मैले अब यसपालि चाहिँ रिस्क नलिउँ, बरु सारौँ, डेट सारेरै अलिकति टाइम लिएरै गरौँ भनेर।
यो प्रस्तुति जुमिनमा हामी तपाईँको सुरुवातदेखि कुराकानी गर्छौँ। यहाँको जन्म कहिले र कहाँ भएको थियो?
वेल, मेरो 1983मा सिरा भन्ने डिस्ट्रिक्ट छ, त्यहाँ चाहिँ भएको हो। अनि मेरो स्कुलिङ पनि त्यहीँबाट भयो।
बाल्यकालमा यहाँको स्वभाव चाहिँ के कस्तो थियो?
वेल, म एकदमै बदमास थिएँ, जहाँसम्म लाग्छ गाउँमा चाहिँ मान्छेहरूले मलाई एकदमै बदमासको रूपमा मानिन्थ्यो। घरिघरि कहिलेकाहीँ झगडा सगडा पनि पर्ने होइन, दुनियाँ हुन्थ्यो। अनि पञ्चायत पनि, पञ्चायती बस्छ कि पहिलाको बेलामा नि, पहिला त पुलिस उलिस होइन, पञ्चायती बस्छ गाउँतिरमा, यस्ता कुराहरू पनि धेरै थियो, त्यस्ता हुन्थ्यो कि kind of very naughty kind of person थियो कि म बाल्यकालमा।
हजुर हजुर, पञ्चायती। जस स्कुलमा यस्तो यो डान्सहरू होइन, विभिन्न एक्टिङहरूको जुन हुन्छ नि त, त्यस्तोमा चाहिँ कतिको पार्टिसिपेन्ट हुनुहुन्थ्यो?
वेल, मेरो स्कुलिङ नै मेरो, म मुस्लिम हो होइन, सो मेरो स्कुलिङ नै मदरसा लाइनबाट भएको, जहाँ इन्टरटेनमेन्टको कुनै उनी हुँदैन कि।
हजुर हजुर,
तर पनि आफ्नो मनमा चाहिँ थियो कि एक दिन म कलाकार बन्छु भनेर चाहिँ सुरुदेखि नै ममा चाहना थियो। त्यो चाहिँ आएर अलमोस्ट हुन्छ नि यो 3-4 वर्ष भयो कि म यो चिजमा लागेँ, यसमा लागेँ। अनि आफै मेहनत गरेर आफ्नो प्लेटफर्म बनाएर फ्यामिलीहरूलाई कन्भिन्स गरेर बल्ल चाहिँ यहाँ आएको छु। तर बाल्य कलाकारमा चाहिँ इन्टरटेनमेन्ट भन्ने कुरा चाहिँ मुभी चाहिँ हेरिन्थ्यो गएर लुकेर लुकेर, तर चाहिँ हाम्रो एजुकेसनमा चाहिँ त्यस्तो थिएन।
हजुर हजुर। जस अनि त्यतिखेर जुन लक्ष्यको कुरा हुन्छ नि, म चाहिँ भविष्यमा यो बन्छु भनेर पहिल्यैदेखि कलाकार भन्ने त मनभित्र त थियो होइन, तर पनि भन्दाखेरि चाहिँ यो बन्छु म भविष्यमा के भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
वेल, मेरो ड्याड चाहिँ डक्टर हुनुहुन्छ होइन, अनि भाइहरू पनि मेडिकल फिल्डमा छ, कुनै भाइ इन्जिनियर छ मेरो होइन। ममा चाहिँ सुरुबाट नै म लाइक एजुकेसनमा त्यति ध्यान चाहिँ मेरो थिएन क्या, किनकि मलाई म सलमान खानको ठुलो फ्यान होइन, उसको फिल्म उसलाई हेर्दा हेर्दै म चाहिँ अब उसको जस्तो बन्न पाइन्छ कि भनेर त्यो चाहना लिएर हिँडेको। अनि अब सुरुवात गरेको छु मैले, एउटा स्टेप चाहिँ चालिसकेको छु, भोलि के हुन्छ त्यो त अब भविष्यले कसैलाई पनि थाहा छैन।
तर यो क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो, परिवारको सपोर्ट चाहिँ के रह्यो त अनि?
स्टार्टिङमा चाहिँ परिवारबाट सपोर्ट थिएन, किन लाग्यो होला किन गर्यो होला, कुनै पनि सपोर्ट आएन। जब मैले अलविदा मुभी बनाएँ, बनाएर रिलिज भयो, उहाँहरू गएर हलमा हेर्नुभयो, मलाई विभिन्न हुन्छ नि समाचारहरूमा हेर्नुभयो, टिभीहरूमा हेर्नुभयो, पत्रिकाहरूमा। त्यसपछि उहाँलाई पनि अब यो अलरेडी गइसक्यो यो कुरामा, अब अहिले चाहिँ अब जति भने नि ब्याक हुनेवाला छैन भने चाहिँ अब सपोर्ट चाहिँ अहिले चाहिँ एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ।
अब चलचित्र जुन पहिलो चलचित्र तपाईँले अलविदा बनाउनु भयो, त्यो समयमा के कस्तो अप्ठ्यारोहरू के आएको थियो?
हजुर, म त्यतिखेर एकदमै न्यू थिएँ इन्डस्ट्रीमा होइन, त्यतिखेर कोही पनि थिएन।
त्यो ब्याकग्राउन्डमा पनि कोही पनि हुनुहुन्न थियो।
अनि म एकदमै न्यू थिएँ क्या। न्यू हुने कारण के भयो भने म त्यतिखेर चाहिँ जस्ट एक्टिङ मात्रै गरेँ, मेकिङ चाहिँ त्यतिखेर मेरो थिएन, मलाई चाहिँ त्यसको अनुभव थिएन। तर एउटा गुड पार्ट के थियो भने आर्यन सिग्देल मेरो अपोजिटमा थियो होइन। सो आर्यनलाई already enough, we know him since long he's working.
सो उसले चाहिँ धेरै कुराहरूमा सपोर्ट गर्यो मलाई त्यो मुभीको बेलामा। ऊबाट मैले धेरै कुरा सिक्न पनि पाएँ, उसले सेटमा पनि सिकाउँथ्यो। सो त्यतिखेर रिलिजको बेलामा चाहिँ प्रब्लम के भयो भने ठ्याक्कै संविधान अनाउन्स हुने थियो, भइदिएन। नभएपछि 4 दिन लगातार नेपाल बन्द भयो रिलिज। त्यतिखेर चाहिँ मलाई कमर्सियल त्यति राम्रो एप्रिसिएसन मैले पाइनँ, सपोर्ट पाइनँ हलबाट। तर व्यक्तिगत रूपमा मलाई चाहिँ फाइदा भयो। मैले बेस्ट डेब्यू एक्टर अवार्ड पनि पाएँ त्यो वर्ष अलविदाबाट। सो त्यो कुराले गर्दा मलाई अझ कमर्सियली नभए पनि व्यक्तिगत जुन मलाई कलाकार बन्ने जुन चाहना त्यो चाहिँ एक्सेप्ट गर्यो मान्छेले, पब्लिकले जस्तो लागेर मैले अर्को फिल्ममा फेरि हात।
तपाईँले चलचित्र पहिलो बनाउनु भयो, त्यो चलचित्र अलविदा जुन बनाउनु भयो त्योभन्दा अगाडि अन्य चलचित्रहरूसँग त्यस्तो कुराकानी भयो भएन? तपाईँले अभिनय सिक्नु भएको थियो थिएन, के थियो?
मैले अलविदा मुभी गर्नुभन्दा अगाडि अस्कर कलेजमा अनुप बरालको स्टुडियोमा गएर मैले एक्टिङ कोर्सहरू सिकेँ। अनि अहिले जुन हाम्रो रोमियोको डाइरेक्टर हुनुहुन्छ शङ्कर कार्की, उहाँ र म सँगै त्यो त्यहाँ पढ्थेँ कि।
हजुर हजुर, ए।
अनि त्यही भएर उहाँ यो मुभीमा चाहिँ इन्भल्भ हुनुभयो, किनकि हामी सँगै पढेको थियौँ अनि कुरा पनि मिल्छ भनेर। मैले हुन्छ नि एउटा एक्टरमा हुनुपर्ने, अब त्यो त सिकेर सिकिँदैन भन्छ, तर पनि एउटा चिजलाई पलिस गर्नलाई केही न केही चाहिन्छ भनेर त्यो चाहिँ म गर्नलाई एक्टर स्टुडियोमा गएर पढेको।
अब तपाईँले जुन आफै निर्माण गरेर अभिनय गर्नुभयो, के चलचित्र क्षेत्रमा निर्माण गरेर मात्रै अभिनय गर्न चाहिँ आफू अगाडि बढ्न सकिँदो रहेछ, के लाग्यो तपाईँलाई?
हजुर, होइन, कस्तो छ भने म एउटा राम्रो फ्यामिलीबाट छु होइन, मसँग सबै कुरा पर्याप्त छ होइन। अनि म जहिले पनि मुभी बना अलविदा तपाईँ हेर्नुभयो भने टोटली डिफ्रेन्ट स्टोरी, जुन नेपालमा अहिलेसम्म कुनै पनि मुभीमा मुस्लिम समुदायलाई लिएर फिल्म बनाइएको थिएन। तर नेपालमा चाहिँ नेपाली मुस्लिमहरू पनि टन्नै छन्, उनीहरू हलसम्म जाँदैन मुभी हेर्नलाई।
हजुर।
त्यो भ्युवर्स बढाउनलाई पनि मैले त्यो एउटा स्टोरी बनाउनु परेको थियो कि, किनकि तपाईँ अरू ठाउँमा हेर्नु विभिन्न रिलिजियसलाई लिएर क्यारेक्टरलाई लिएर अनि फिल्म बनाउँछन् भनेपछि सबैले आफ्नो चिज हेर्न जान्छ कि। सो त्यो कुराले गर्दा मैले अलविदाको स्क्रिप्ट पनि आफै लेखेको थिएँ मैले। अनि त्यसको लागि चाहिँ प्रड्युस गर्ने, अब एउटा नयाँ स्टोरीमा प्रड्युस गर्ने मान्छेले डराउँछन् क्या, त्यही भएर मैले आफै आँट गरेको बनाएको थियो। तर अहिले के छ भने मुस्लिमहरूले पनि मुभी त्यतिखेर राम्रै आयो हेऱ्यो होइन, मेरो फेसबुकदेखि लिएर सबै हुन्छ नि सोसियल मिडियाबाट मलाई एप्रिसिएसन पनि धेरै पाएँ। द्याट हुन्छ नि they also feeling कि नेपालमा पनि मुस्लिमहरू छ, बाहिरबाट आएको होइन हामी भनेर त्यो चिजलाई एउटा जस्टिफाई दिनलाई हुन्छ नि मैले त्यो गरेको थिएँ। So I'm satisfied with that.
जे होस्, मैले भन्न खोजेको चाहिँ चलचित्रमा लगानी नगरिकन कलाकार चाहिँ बन्न नसकिँदो रहेछ, तपाईँलाई त्यो अनुभव भयो कि? किनकि तपाईँले एक्टिङ सिकिसक्नु भएको थियो त्योभन्दा अगाडि अरूको मुभीमा भने कि आफै निर्माण गर्नुभयो चलचित्र, के अन्तबाट कुराकानी हुँदाखेरि चाहिँ लगानी गर्ने कुरा आयो, त्यस्तो केही भएको थियो?
हजुर, होइन, मैले अलविदा भन्दा पनि अगाडि दुईवटा मुभीमा सानो सानो क्यारेक्टर गरेको थिएँ। एउटा साथी म तिम्रोमा भुवन केसीको फिल्ममा पनि मैले सानो क्यारेक्टर गरेको थिएँ। अनि नआउँदो रहेछ त्यसो चाहिँ भन्न मिल्दैन होइन, तर के भयो भने म एउटा एकदमै नयाँ थिएँ, मेरो सर्कल त्यति बनेको थिएन, म गाउँबाट आएको मान्छे, त्यो पहुँच थिएन मसँग होइन। तर पनि मलाई चाहिँ के छ भने एउटा बेस्ट राम्रो एउटा डेब्यू पाऊँ अनि राम्रो कथाबाट जाउँ भनेपछि आफूले रोजेको चिज चाहिँ अरूकोबाट पाउँदो रहन्छ, अरू प्रोडक्सनबाट पाउँदैन होइन। किन आफूलाई गर्न के मन छ भने अरूले मेरो मनको लागि अरूले किन इन्भेस्ट गर्छ भनेर, त्यही भएर मैले त्यो चिज आफै गरेको।
हजुर हजुर।
अनि I'm happy with that, किनकि मलाई प्रोडक्सन हाउस अब एक्टिङ गरेरै वर्षमा कतिवटा फिल्म गर्ने, एक्टिङ दुईवटा तिनवटा, त्यहाँबाट सर्भाइभ गर्न पनि गाह्रो छ नेपालमा। अहिले चाहिँ राम्रो भइरहेछ, एक्टरहरूले राम्रो पे पनि लिन थालेछ, तर पछिल्लो समयमा यो एक वर्ष जति भयो होला, पहिला चाहिँ त्यस्तो थिएन।
हजुर हजुर, अहिले पछिल्लो समयमा।
त्यो पनि हरेक आर्टिस्टले पाउँदैन त्यो कुरा। सो सर्भाइभ पनि गर्न गाह्रो हुन्छ भने चाहिँ प्रोडक्सनै गरिसकेपछि केही त राम्रो आउला भनेर हुन्छ नि, सर्भाइभमा पनि राम्रो हुन्छ, आफ्नो एउटा हाउस पनि हुन्छ नि इस्टाब्लिस हुन्छ, त्यो कारणले गर्दा पनि गरेको।
हजुर हजुर। अब चलचित्रमा अभिनय गरिसकेपछिको हसन राजा खान र अगाडिमा चाहिँ के भिन्नता, लाइफस्टाइलमा के भिन्नता, के कस्तो भयो?
अब रियल लाइफमा जो हुन्छ नि मान्छे, त्यो रियल लाइफमा कहिले पनि हुँदैन, किनकि रियल लाइफमा एउटा जुनसुकै क्यारेक्टर आफूले प्ले गर्नुपर्छ कि त्यो क्यारेक्टरमा जानुपर्छ, चाहे त्यो गरिबको होस्, चाहे त्यो हुन्छ नि ड्रङ्करको होस्, चाहे त्यो अमिरको होस् हुन्छ नि, चाहे त्यो बौलाको किन नहोस्।
हजुर। हजुर।
सो रियल लाइफमा र रियल लाइफमा डेफिनेटली मान्छे फरक हुन्छ कि जुन रियल लाइफमा हुन्छ मान्छे त्यो रियल लाइफमा देखाउनै सक्दैन कि त्यो आउँदै आउँदैन, किनकि त्यहाँ क्यारेक्टर प्ले गर्नुपर्छ हामीले।
अगाडि जुन हसन राजा खान अब पब्लिकको जुन आँखामा त परेको थिएन, तपाईँ आफ्नो तरिकाले स्ट्रगल गरिरहनु भएको थियो आफ्नो तरिकाले। चलचित्रमा अभिनय गरिसकेपछि चाहिँ बाहिर हिँड्दाखेरि जुन हुन्छ नि त दर्शकको त्यो कस्तो के अनुभव रह्यो तपाईँको?
वेल, अलविदाको बेलामा चाहिँ मान्छेहरूले धेरैले एप्रिसिएट गरे, किनकि त्यो मुभीमा मेरो क्यारेक्टर त्यस्तो थियो कि एट the and म हुन्छ नि मर्ने सिन थियो कि मुभीमा, त्यो चिजले मान्छेलाई छुँदो रहेछ कि याद आउँदो रहेछ कि मान्छेलाई।
त्यो हलहरूमा म जाने बेलामा चाहिँ एकदमै हुन्छ नि कतिजना मान्छे रोएको पनि देखेँ होइन निस्केको, तर म आफूलाई हाइड गरेर जान्थेँ त्यो रियाक्सन लिनलाई क्या। त्यसरी पब्लिकली एकदमै म एकदम पब्लिकली चाहिँ हिँडेको छैन। अनि त्यो चिज अझ लाग्छ कि मलाई त्यो पब्लिकले त्यति चिनेको छैन, त्यो ठाउँ मैले बनाइसकेको छैन। सो त्यो अनुभव चाहिँ धेरै मैले लिन पाएको छैन। आउने दिनहरूमा चाहिँ त्यो आशा चाहिँ छ।
अलविदा र रोमियोको यो बिचमा केही चलचित्रहरू त्यस्तो अभिनय गर्नुभएको?
छैन, किनकि म एकदमै क्वालिटीमा बिलिभ गर्ने मान्छे हो क्वान्टिटी भन्दा पनि क्या। So I don't wanna do हुन्छ नि वर्षमा 4वटा 5वटा फिल्महरू, म वर्षमा 2 वर्षमा एउटा मुभी आफ्नै हुन्छ नि प्रोडक्सनबाट बनाएर राम्रो तरिकाले गर्छु। एउटा केही म जहिले फिल्म बनाउने बेलामा एउटा सोसल म्यासेज पनि हुन्छ मेरो मुभीमा, प्लस इन्टरटेनमेन्ट पनि हुन्छ। सो केही न केही भल्गारिटीलाई त म कहिले प्रमोटै गर्दिनँ, त्यो चिजहरूलाई चाहिँ म प्रमोट गर्दिनँ, किनकि अन स्क्रिन हुन्छ नि त्यो मैले बनाएको फिल्म हरेक बच्चादेखि लिएर बुढो मान्छेहरूसम्म सबैसँगै बसेर हेर्न पाउँछ कि।
हजुर हजुर।
सो रोमियोमा त्यही कुराहरू पनि, रोमियोमा पनि एउटा सोसल म्यासेज छ, ट्रु स्टोरीमा ट्रु इभेन्टमा चाहिँ भएको त्यो स्टोरी हो। तपाईँहरूले ट्रेलर हेरिसक्नु भएको छ होइन, अब मुभी हेरिसकेपछि तपाईँलाई एक्ज्याक्टली थाहा हुन्छ कि what is Romeo भनेर।
हेरे पक्कै। अलविदामा तपाईँले अब जुन अलग स्टोरी थियो होइन, अहिले रोमियोमा चाहिँ रोमियोको यो कथा चुज गर्नुको पछाडि चाहिँ केही रिजन त्यस्तो केही छ?
कस्तो थियो भने अलविदामा मैले अलिकति एक्सनबाट गरेको थिएँ, डेब्यू गरेको थिएँ होइन। त्यसपछि यो मुभीमा चाहिँ रोमान्टिक मुभी, रोमियो भन्ने बित्तिकै लभ स्टोरी भनिन्छ नि।
लभ स्टोरी मुभी।
सो मलाई अलि फरक क्यारेक्टरहरू एभ्री मुभीमा हल्का केही न केही फरक क्यारेक्टरहरू गरौँ, अब भोलिको दिनमा फेरि अर्को केही क्यारेक्टर आउन सक्छ।
हजुर।
सो जस्ट टु हुन्छ नि म एउटा राम्रो एक्टर हो भनेर हुन्छ नि, इस्टाब्लिस पनि हुन्छ, यो क्यारेक्टर पनि गर्न सक्छ, यो क्यारेक्टर पनि गर्न सक्छ, फिट हुन्छ भनेर। त्यही भएर चाहिँ मैले यो सब्जेक्ट चुज गरेको खासमा।
अब रोमियो तपाईँ हुनुहुन्छ, जुलिएट यसमा चाहिँ
त्यो जुलिएट यसमा चाहिँ 3-4 जना हो, तर मेन जुलिएट के हो त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ, खासमा मुभी नै हेर्नुपर्छ।
यसको लागि चाहिँ मुभी नै हेर्नु पर्यो। कलाकारहरू चुज गर्नुभएको छ मेलिना मानन्धर र त्यस्तै निशा अधिकारी, नयाँ कलाकारको रूपमा ओसीमा नयाँ कलाकारलाई पनि राख्नु भएको छ।
ओसीमा भानु।
नयाँ कलाकारलाई पनि सपोर्ट त्यतिकै गर्ने तपाईँको चाहिँ सोच छ।
वेल, किनकि कस्तो हुन्छ भने जुन चिजमा तपाईँलाई सपोर्ट पाउनुहुन्न नि तपाईँलाई अरूलाई गर्नु मन लाग्छ क्या होइन।
हजुर।
मैले जुन सपोर्ट मैले पाइनँ त्यो चाहिँ मैले त्यो फिल मलाई थाहा हुन्छ कि मान्छेले सपोर्ट गरिदिएछ भने कस्तो हुन्छ भनेर। सो म जहिले पनि नयाँ चिजहरूलाई, नयाँ मान्छेहरूलाई, मेरो अलविदामा पनि धेरै नयाँ मान्छेहरूलाई मैले चान्स दिएको थिएँ। यसमा पनि not only actor or actress के, इभन म्युजिक डाइरेक्टर, सिङ्गर्स सबैलाई पनि कतिजना मान्छे हुन्छ यहाँ छ क्या जोसँग ट्यालेन्ट छ तर त्यो देखाउनु उसँग प्लेटफर्म हुँदैन।
हजुर। हजुर।
त्यस्ता मान्छेहरूले कन्ट्याक्ट गर्छ, त्यसको चिज राम्रो छ भने प्रमोट किन नगरिदिने भन्ने मेरो चाहिँ मान्यता, त्यो हिसाबले लिनुभएको छ।
त्यो हिसाबले चाहिँ नयाँ कलाकारलाई पनि लिनुभएको छ। केही अन्य कलाकारहरू पनि नयाँ हुनुहुन्छ यसबाट आउँदै हुनुहुन्छ।
धेरै धेरै छन् यसमा। यसमा पुरानो कलाकार भनेको जम्मा 2 जना हो, के अरे मेलिना दिदी हुनुहुन्छ, त्यसपछि निशा अधिकारी, अरू सबै नयाँ कलाकार हो। इभन the director नयाँ हो, डेब्यू डाइरेक्टर हो।
चलचित्र रोमियो अनि यसको सेरफेरमा रहेर हामी एकैछिनपछि फेरि पनि कुराकानी गर्छौँ। अहिले एउटा गीत सुन्छौँ, ल्याङल्याङ बोलको जुन निकै नै हिट गीत, धेरै समय अगाडिदेखि यसको अडियो रिलिज गरेको थियो, भिडियो केही समय अगाडि, केही दिन अगाडि मात्र रिलिज गरेको यो गीत हामी सुनाउँछौँ। गीतपछि व्यावसायिक विश्राम, विश्रामपछि पुनः आउने नै छौँ।